निशा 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 या निशा निशा कुदा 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 कुदा। नमस्कार। ल हस् एकछिन रमाइलो। यहाँनिर म यहाँ नआएको रहेछु। आलुदम मसरुम
डुबिहाल्छ।
यहीँदेखि गइरहेछ।
खाएको थाल पनि आफैले नै धोएर राख्नु पर्नेछ। यो पनि हाम्रो नियम छ। यो पनि
अहिले चाहिँ खाजा खाँदै रोटीहरू एकदम मिठो भयो, नानाहरूले दिनुभएको अन्डा पनि। नमस्कार आदरणीय महानुभावज्यूहरू, यति बेला चाहिँ हामी पटनालीको खोरिया को डाँडामा रहेका छौँ र आज चाहिँ भने फागुन चैत महिनाको 2 गते रहेको छ। चैत महिनाको 2 गते र आजको श्रमबारको दिनमा यत्तिका धेरै मानिसहरू आउनुभएको छ। आज हामी पाइप तान्नेछौँ, यो उकालोबाट तान्नेछौँ र यहाँ अहिले हामी जम्मा भइरहेका छौँ। आज अत्यधिक मात्रामा एकदमै उत्साहजनक तरिकाले उपस्थित रहनुभएको छ हाम्रा श्रमदाताज्यूहरू र चाहिँ झापाबाट पनि निकै नै आउनुभएको भन्ने खबर आएको छ र लगायत हाम्रो आउने काम जारी छ। अब चाहिँ हाम्रो श्रमदानको गीत सुरु हुन्छ, त्यहाँदेखि काम सुरु हुन्छ हाम्रो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबै मिलेर गाउनु होला है, सबै मिलेर गाउनु होला। हुन्छ, सबैले सबैले एकसाथ देश बनाउने हात हेरिदिउँ त एकचोटि फेरि।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। अब यस पछाडि चाहिँ हाम्रो खाजा खाने काम हुन्छ। खाजा खाँदै गर्छन्, कोही कोही तान्दै गर्छन्। त्यस पछाडि हाम्रो उब्रेको टोली चाहिँ फेरि अर्को पल्लो लोकेसनमा जानुहुनेछ। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, माथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता।
ल हाम्रो सुरु भयो, अब चाहिँ तान्ने काम सुरु भयो। फर्स्ट पाइप साथीहरूले बोक्नु भएको छ। यसरी हाम्रो आज त्यहाँ श्रमदाताहरू यसरी हुनुहुन्छ।
साइज मिलाएर ल्याउनु पर्छ।
भाइलाई हामी यहाँबाट त तपाईँले त्यहाँबाट अराइ पराई गर्दै गर्नु होला। दुईवटा टिम भएपछि
सरहरूको टोली चाहिँ सुई कि सुई उकालोमा धेरै माथि आइसक्नु भएको छ है। ल
माथि
अब यो चाहिँ थुम्का थुम्काहरू छ, अलिअलि थुम्का छ। हाम्रो दुईवटा टोली चाहिँ यता आइपुगेको अवस्था छ। हाम्रो तलबाट पाइप आइरहेको छ, हामी निकै तलबाट निस्किरहेका छौँ। तर यो बाटो त्यति खराब होइन, त्यस्तो साह्रो विकराल उकालो पनि होइन। हुन त सजिलो भन्ने कुरो त हुँदैन नै, तर पनि त्यस्तो चाहिँ नि रिस्की, त्यस्तो अप्ठ्यारो चाहिँ होइन। अब यहाँबाट चाहिँ हाम्रो लगभग अब सिधा तेर्सो आउँछ। पहिलो टोलीले अगाडि लगिसक्नु भएको छ, यो दोस्रो टोली यतैबाट छिर। ल हाम्रो दोस्रो टोली पनि पाइपलाइनमा आइसकेको छ, तर अब हाम्रो केही उता जानुपर्ने छ अनि पछाडि ठेलौँ ठेलौँ ठेलौँ। अब हल्का ओह्रालो ओह्रालो तेर्सो छ। ल तेस्रो टोली पनि आउँदैछ हाम्रो। ल तेस्रो टोली आइपुग्नु भयो, तेस्रो टोली। ओहो तुफान। अब तपाईँको यहाँ पर एउटा टुचन पार गरेपछि आउँछ।
पाँचौँमा हो।
पाँचौँ टोलीमा तपाईँहरू आइपुग्नु भयो है। ल आमामामा पाँचौँ टोली, पाइप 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 हजुर। ल छैटौँ टोली आइपुग्नु भयो, राम्रो
हाम्रो टोलीहरू गाह्रो गाह्रो भयो सर।
हजुर।
कति गाह्रो छ सर? अब
अब साह्रै छैन। छैटौँ टोली, ओहो नमस्कार। ल हस् हजुर।
हात छानी पठाइयो नि उहाँले।
ए हो हजुर,
हो नि,
काँडाले मेरो पनि चोकेले यहाँ छ्याप्पै अघि।
अस्ति भर्खरको छेला यी भर्खर।
अब सरहरूको गन्तव्य पुग्यो, यहाँ लिएर राखिदिनु ल। ल भेरी गुड, ल बधाई छ, धन्यवाद छ यहाँहरूलाई। अब यो डोरी खुस्काएर तपाईँहरू यताबाट लाग्दै गर्नुहोस् होइन, पछाडिबाट आउँदै गर्छ। ल ल ल दाजु, ल ल डोरी खुस्काउनुहोस् तपाईँहरूको। अब यता लाग्नु, उहाँ हुनुहुन्छ, उहाँ बाटो चिन्नु, उहाँ हाम्रो टोली आउँदैछ त उता पनि, उताबाट पनि। हाम्रो पाइप तान्ने काम आजको सकियो, एकदम आक्रामक शैलीमा कामहरू गरियो।
अहिले चाहिँ खाजा खाँदै रोटीहरू एकदम मिठो भयो, नानीहरूले दिनुभएको अन्डा पनि। अब झ्यामझ्याम खाने हो अनि त्यहाँबाट जाने हो। सुनिता भाउजूहरू, नानाहरू सबैजना हुन्छ।
त्यही भएर मैले यो रोटी बनाएको।
ल हामी चाहिँ फर्केर, ए मैले त होइन मान्छे उहाँ भोजपुरको पानीमा। आज हाम्रो एकदम छिटो तरिकाले काम भयो महानुभावज्यूहरू। आज हाम्रो 1300 मिटर मात्रै पाइप रहेको थियो, त्यो सबै हामीले तानिसक्यौँ र हामी पस्दाखेरि परबाट पसेको थियौँ खोरियाबाट भने अहिले झर्दा यताबाट झरिरहेका छौँ। यति बेला चाहिँ हामी यो सर्दु खोलाको लामो पुलको छेउमा आज हाम्रो खाने पिउने कार्यक्रम त्यहाँनिर छ। अझ दुईतिरबाटको रुट तयार गरिएको थियो, तर मैले सोचे जति भने जति पाइप चाहिँ थिएन हाम्रो। तैपनि लगभग 1.5 किलोमिटर जस्तो पाइप हुनु पनि सानसानो कुरो त होइन, तैपनि 3 किलोमिटर जस्तो भएको भए चाहिँ काम निकै हुन्थ्यो भन्ने खालको सोच थियो। तर पनि केही छैन, आज पनि काम हामीले छिटै गरेका छौँ। थुप्रै थुप्रै श्रमदाताहरू आउनुभएको थियो, भद्रपुरबाट 3 गाडी श्रमदाताहरू आउनुभएको थियो र उहाँहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र आभार व्यक्त गर्दछौँ। साथै अब हामी चाहिँ भने फर्केर तल झर्दै गरेको अवस्था छ। अब हामी यताबाट जाँदैछौँ, तपाईँले देख्न सक्नुहुन्छ लाम लागेको हाम्रो मेयर साहबहरू झर्दै हुनुहुन्छ। ल यति बेला चाहिँ मैले लास्ट टाइम तपाईँहरूलाई देखाएको चौरीमा आइसकेको छु र चाहिँ हाम्रो आज खाना यहाँनिर बन्दैछ।
पहिला पहिला थियो नि यस्तो मसरुमको बिमारहरू, अहिले फेरि अनि हजुर पुरानो गहनाहरू सबै यस्तो कान।
आज हाम्रो यो श्रम मेला तपाईँले देख्न सक्नुहुन्छ। बिहान हाम्रो ब्रिफिङ, सेफ्टी ब्रिफिङ पर भएको थियो भने अहिले हाम्रो यो खानेको चिज चाहिँ यहाँनिर भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ। अनि मेयर साहबहरू पनि पछाडि आउँदै हुनुहुन्छ। महानुभावज्यूहरू, यो एउटा श्रम मेला हो। यो श्रम मेला हरेक शनिबार चाहिँ श्रमबार चाहिँ अलग अलग लोकेसनमा यो श्रम मेला गर्ने गरिन्छ। र एक प्रकारले मलाई के लाग्छ भने अलग अलग लोकेसनमा हरेक हप्ता एउटा पिकनिक गएको जस्तो लाग्छ। यो पिकनिकमा हामी सम्पूर्ण मानिसहरू उपस्थित रहेका हुन्छौँ। यहाँ तेरो मेरो तँ म भन्ने हुँदैन, यहाँ सबैजना।
खाएको थाल पनि आफैले नै धोएर राख्नु पर्नेछ। यो पनि हाम्रो नियम छ। यो पनि नियम पनि मैले यहाँहरूलाई सुनाएँ। र हाम्रो यो टन्टालाको घाम नभनिकन यति मजाले लाइन लागेर आफ्नो एकदमै अनुशासित भएर खाना थापिराख्नु भएको छ। हाम्रा किराँत र आएका कमल गाउँपालिका कार्य समिति झापाबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि एकबद्ध लामबद्ध भएर उभिदिनु भएको भएदेखि साह्रै राम्रो हुन्थ्यो। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति टाढादेखि श्रमदान गर्न आउनुभएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खाली हुने बित्तिकै
हाम्रा झापाबाट आउनुभएको श्रमदाताहरू।
हाम्रा केही खानाको नियमहरू बताउनु भएको छ। आलुदम, मसरुम, र खानामा लाइन बसिरहेको अवस्था हो। घाम यत्रो छ, 1 बजेको घाम छ, पाइप तान्ने काम छ।
र यसै गरी स्कुल बाटोघाटो बनाउनुपर्छ भन्न मलाई चाहिँ लाग्दछ। र धरानबाट सुरु भएको छ र धरानको विकास यसरी चाहिँ भयो भनेर देश विदेशले।
हाम्रो खाना खाने काम अझै सकिएको छैन, कन्टिन्यू छ। र यतापट्टि चाहिँ भनेको नाचगानको कार्यक्रम भइरहेको छ। खाना खानेहरू जति सबैजना कोही निस्किँदै पनि जाँदै हुनुहुन्छ र कोही चाहिँ अझै पनि रहनु भएको छ। हामी यस्तो छ। र यो बिल्डिङ एउटा मात्रै यहाँ ठुलो देखिरहनु भएको छ। यो चाहिँ विद्युत प्राधिकरणको एउटा अफिस हो, जहाँ चाहिँ भनेको यहाँ विद्युत प्राधिकरणको स्टेसन रहने भन्ने कुरा छ। त्यही मुताबिक यो हो। र टी यस्तो भइरहेको छ है हाम्रो चाहिँ। अब चाहिँ हामी खाना खाँदैछौँ साथीहरूसँग। खानाको क्यु अझै पनि खानाको लागि क्यु निकै नै बसिरहेको छ। ल हाम्रो चाहिँ अब लगभग लगभग काम सकिएको छ। र अन्त्यमा हाम्रो भान्से टोलीहरू भर्खरै रातो पिरो हुनुपर्छ। भर्खरै हाम्रो भान्से टोलीहरू खाँदै हुनुहुन्छ। हेर्नुहोस् त, यो भात पनि बासी भइसकेको अवस्था छ। के गर्नु यस्तै। हाम्रो नानाहरू बहिनीहरू भर्खर खाँदै हुनुहुन्छ खाना। के गर्नु अब, लास्टमा खानुपर्छ। भात बासी भएर 3 बासी भइसक्यो नि त। तर के गर्ने, यहाँहरूको योगदानप्रति मेरो व्यक्तिगत तर्फबाट चाहिँ म नतमस्तक छु। नानीहरू भर्खर खाना खाँदै हुनुहुन्छ, सबै सेलाइसकेको अवस्था छ।
हामी त सबैलाई पुऱ्याएर मात्रै खाने हो नि त भाइ, सबैलाई।
हो त नि, अनि यही त एउटा खासियत, हाम्रो श्रमदानको खासियत यो छ त नि। ल हामी 4 बज्न लागेको छ। यति बेला हामी चतरामा एकछिन आइरहेको छौँ श्रमदानबाट। र चाहिँ भनेको हामी यहाँ तल एकछिन यसो हेर्नेछौँ सबैजना। हामी यति बेला चाहिँ भनेको कोशी पुलमा रहेका छौँ मानवज्यूहरू। यो हो सप्तकोशी जो पुल। हामी यहाँ थोरै सीमित आएका छौँ एकछिन रमाइलो गर्नका लागि। Let's go. ल है हामी झर्दैछौँ। यहाँनिर चाहिँ हाम्रो सप्तकोशी। वाउ, कत्रो टापु बनाएको यो है। ल है ल है, निकै रमाइलो ठाउँ रहेछ त यहाँ त। ओहो, म यहाँ नआएको रहेछु। कस्तो दामी रहेछ साँच्चै। अन्त मानवजीहरू यहाँबाट बोट उता जाँदा देख्नुहुन्छ तपाईँले। वाउ, स्टन्ट देखाइरहनु भएको छ। Wow wow, too much stunt.
हामी यस्तो ठाउँ छ, मजाको ठाउँ लागेको छ मलाई निकै लामो समय पछाडि। हुन त यो बाटो दिनमा कति हिँडिराखिन्छ, तर यति पस्ने फुर्सद हुनुहुन्थ्यो, आज आयो। मलाई यस्तो लागिरहेको छ कि म एउटा समुद्रको छेउमा छु जस्तो लागिरहेको छ। दुबानको मरिनतिर भएको अनुभूति भइरहेको छ। यहाँ सानो एउटा कोशी एडभेन्चर प्राइभेट लिमिटेडको एउटा सानो बोट रहेको छ। यसरी अब एकछिन रमाइलो गरौँ, यहाँनिर एकछिन पखालिने काम पनि गरौँ। श्रमदान गरेर पसिनाले खतम भएको छ सर। आज चाहिँ यो सप्तकोशीमा हल्का स्नान गर्ने मौका मिलेको छ, होइन त सर?
एकदमै
स्नान गरौँ लो, त्यसका बाजे ड्याम ड्याम पारेर।
रोग फालौँ।
हो, चौतारा
खै ल्याउनु न खैनी घुमाएर ल्याऊ है, घुमाएर
बोट फेरि है, यो बोटको चाहिँ एकदमै उ छ,
झिक्ने यार
एकदमै यसो आयो आयो।
फेरि भित्तेर
क्यामेरा पो क्लिन गर भन त,
ए घुमा घुमा घुमायो। ओ उइली उइली उइली
यता
उइली हाल्यो उइली।
दामी
घुम्नु हिँडेको मात्र हो,
डाइरेक्ट लग्यो, स्टन हानेन,
घुम्नु हिँडेको यिनीहरू त।
जोरको जोर छ नि। कहाँसम्म लान्छ यिनीहरूले?
सिमलेसम्म लान्छ।
हाम्बाल्थ्यो
हट नगरौँ, जाने भने खोलामा कहिले पनि उ गर्नु
कतिको गहिरो छ?
त्यहाँ गइरहेछ,
उयो जानुभएकोमा मान्छे डुब्छ
डुबिहाल्छ नि।
डुबिहाल्छ
हो र?
यहीँदेखि गइरहेछ,
होइन।
तल जाली थाप्नु पर्ला नि फेरि दाइ।
ओ काजी यहाँ अहिले फेरि बेकार हामीलाई
जाल थाप्नुपर्छ होइन।
दिमाग खराब अहिले न कोही जान्दछ पौडी यहाँ।
कस्तो राम्रो ठाउँ रहेछ है, तर यता तल झरेकै थिएन यहाँ माथि।
होइन हौ, कहाँ भुइँमा ठोकिन्छ त घाउ।
खतरा साथीहरू।
के निर्णय गरेको छौँ भनेपछि अर्को हप्ता हामी गाउँमा कार्यक्रम गर्ने निर्णय गरेका छौँ।
अब हाम्रो बोइजको सुरु है, बोइजमा को
त्यत्रो टाढो होइन, यता
यो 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 खतरा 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 खतरा। यो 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 स्याम्पल देखिसक्नुभयो, अब सुरु हुन्छ।
नाप्नु पर्यो नि त अनि।
नाप्ने बस्नु ल। अब लङ जम्प हुँदैछ।
लु पालो पालो सुरु सुरु।
ल लङ जम्पमा को आयो भन्ने कुरो थाहा भएन।
सुरु भएकै छैन।
अब हामी निकै रमाइलो गरिसकेका छौँ। अब हामी अन्त्यतिर आएका छौँ र मेयर साहबले भन्दै हुनुहुन्छ कि दिदीबहिनीहरूलाई चाहिँ त्यो पर राउन्ड लगाएर आउने, को फर्स्ट हुँदो रहेछ भनेर दिदीबहिनीलाई टास्क दिँदै हुनुहुन्छ। हेरौँ हाम्रो श्रमदाता दिदीबहिनीहरू कतिको कुद्नु हुँदो रहेछ।
को को भाग लिने आउनु सपना आऊ। केही हुँदैन, केही हुँदैन, हार्दा पनि केही हुँदैन। ए होइन होइन, भाइहरू होइन, भान्जाहरू होइन।
ल रेडी हुँदै हुन्छ है दिदीबहिनीहरू। दूरी चाहिँ उहाँ परेको छ, दूरी।
1 2 3 गो गो भनेपछि जाने ल। ल 1 2 3 1 2 3 भन्दा रेडी हुने, अनि गो भन्दा मात्रै जाने ल। ल रेडी हो, रेडी हो। 1 2 3 गो।
निशा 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 या निशा निशा कुदा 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 निशा निशा। मेरो सब उठ्नुहुन्छ है। हेलो, तपाईँ सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज श्रमबारको दिनमा हामीले कति काम गऱ्यौँ भन्ने बारेमा सबै तपाईँले मिडिया पोर्टलहरूबाट थाहा पाइसक्नु भएको छ भने हामी यति बेलासम्म अझै पनि कोशीमा रहेको छौँ र आज चाहिँ केही इन्टरटेनमेन्टका कामहरू भयो। यहाँनिर चाहिँ हाई जम्प, लङ जम्प, छेलो लगायतका चिजदेखि नाच्ने कार्यक्रमहरू पनि भयो, तपाईँहरूले देख्नुभयो। एकदमै आजको दिन भनेको सक्सेसफुल रहेको छ भने हामी सीमित पछाडि रहेका श्रमदाताहरू यहाँ आएका छौँ र एकदम रमाइलो भएको छ यो ठाउँमा। यो बाटो धेरै पटक म हुर्किरहेको हुन्छु, तपाईँहरू पनि धेरै पटक यो बाटो हुँदै कहाँ कहाँको यात्रा तय गर्नुभएको छ पक्कै पनि, तर यो ठाउँमा नआएको पनि हुनसक्छ। यो पुलभन्दा मुनि रहेको यो लामो लम्पट बनेर रहेको यो ग्याबियन जालीको यतापट्टि निकै ठुलो एउटा ग्राउन्ड रहेछ, यो बालुवाको ग्राउन्ड, जो बालुवाको ग्राउन्डमा आज निकै नै रमाइलो भएको छ र केही स्थानीयहरू पनि आएर रमाइलो गर्नुभएको छ, इन्टरटेनिङ गर्नुभएको छ। तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद र रिफ्रेसिङ काम पनि भएको छ। तपाईँ सम्पूर्णलाई आजको विवरण के कस्ता भयो भन्ने बारेमा नितान्त रूपमा मैले सकेको जति भिडियोमा राख्ने कोसिस गरेको छु। तपाईँ सबैप्रति धेरै धेरै धन्यवाद। Thank you for watching. Okay Dharan, see you tomorrow with new video भन्न चाहन्छु र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको पल शुभ रहोस्। नमस्कार, बाई बाई। चतरा पुलबाट।
ल साथी हो, जाउँ है। यो मोबाइल कसको? यो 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 मोबाइल हो, मोबाइल फोटो छैन।